निगमले चिनमा उडान गर्न CAAC सँग गत असारमै उडान अनुमति माग गरेको थियो। निगमले अनुमति माग गरेपछि निगमका कागजात अध्ययन गरिरहेको CAAC ले अपरेसनसँग सम्बद्ध थप कागजात माग गरेको थियो। अनुमति दिनु अगाडि निगमको सेफ्टी अडिट गर्ने बताइएको CAAC ले निगमले पेश गरेको थप कागजातको अध्ययनपछि उडान अनुमति दिएको छ। यसको आधिकारिक पत्र आउन 1-2 दिन लाग्न सक्दछ, तर चिनिया पक्षबाट अब सेफ्टी अडिट गर्न आउनु नपर्ने र उडानको तयारी गर्ने अनुरोध सहितको जानकारी आएको छ। अब निगमलाई चीन उडानको बाटो खुलेको छ। निगमको सेफ्टी अडिटका लागि CAAC को टोली डिसेम्बरको दोस्रो सातासम्म नेपाल आउने बताइएको थियो। चीनबाट अडिटको लागि टोली आउने भनेपछि निगमले सो टोलीसँग सहजीकरण गर्न कार्यदल समेत बनाइसकेको थियो। सेफ्टी अडिट कुनै पनि देशले आफ्नो देशमा नयाँ विमान कम्पनीले उडान अनुमति माग गर्दा गरिने सामान्य प्रक्रिया र अधिकार क्षेत्रभित्रको कुरा हो। निगमले पहिलो चरणमा आर्थिक केन्द्र क्वाङचाउ र त्यसपछि चीनको राजधानी पेचिङ तथा अर्को आर्थिक सहर साङ्घाईमा उडान गर्ने योजना बनाएको छ। यो अनुमतिसँगै अब निगमलाई चीनमा विभिन्न सहरमा उडान गर्ने बाटो खुलेको छ। क्वाङचाउ उडानका लागि यसअघि नै आन्तरिक तयारी गरेको निगमले थप तयारी पछि मात्र मिति तय गर्ने बताइएको छ। नेपाल चीनबीच 5 वर्षपछि गत साउन महिनामा हवाई सेवा सम्झौताको पुनरावलोकन भएको थियो। त्यसअघि चीनसँग सन् 2014मा नेपाल पछिल्लो हवाई सम्झौता भएको थियो। पछिल्लो हवाई सेवा पुनरावलोकनपछि नेपाली विमान कम्पनीहरूको चीनमा साताको 98 उडान गर्न पाउनेछन्। यसअघि सातामा 70 उडान मात्र गर्न पाउने प्रावधान थियो। हाल चीनबाट 5वटा विमान कम्पनीले नेपालमा सातामा 50 भन्दा बढी उडान गर्ने गरेका छन्। पछिल्लो पुनरावलोकनपछि नेपालको निजी क्षेत्रको हिमालयन एयरलाइन्सले गत कार्तिक महिनादेखि चीनको पेचिङमा सातामा 3वटा, गुयान र चासाङमा एक एक गरी 5वटा उडान सुरु गरिसकेको छ।